आफ्नो इतिहासलाई र विगतलाई फर्केर हेर्छु। म साँच्चै नै कास्की जिल्लाको अघि यहाँ माननीय मन्त्रीजीले अघि कुरा राख्नुभयो, ढिकुर पोखरीको एउटा गरिब किसान परिवारमा जन्मेको हो। घरमा खाना लाग्न नपुग्ने भएकै कारणले म 8 वर्षको उमेर हुँदा चितवनमा बसाइ सरेको हो र मेरो सबै पढाइ लेखाइ हुर्काइ चितवनमा नै भयो, अहिलेको भरतपुर महानगरपालिकामा। एसएलसी गरेर कलेज पढ्दै गर्दा जीवनमा के चाहिँ लक्ष्य लिनु सबभन्दा ठुलो कुरा हो भन्नेतिर हामी त्यहाँ युवाहरूमा अलिकति डिबेट हुन्थ्यो र नेपालमा के आवश्यक छ भन्दा हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी केही युवाहरू नेपालमा पहिला राजनीतिलाई ट्र्याकमा ल्याउन आवश्यक छ, किनभने राजनीति अरू सबै नीतिहरूको पनि अग्रणी नीति हो। त्यो धमिलियो भने अन्य प्रयासहरू गर्दा धेर थोर त होला, तर अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन। किनभने राजनीतिमा हामीले के भन्यौँ भने निरङ्कुशताको अन्त्य हुनुपर्दछ, सामन्तवादको अन्त्य हुनुपर्दछ र त्यसको निम्ति निरन्तर लागेर एउटा बिन्दुमा पुगेर यो देशलाई लोकतान्त्रिक र गणतन्त्रमा पुर्याउने सपना देख्यौँ हामीले। हामी भर्खरको युवा नै थियौँ, अहिले जस्तो तपाईँहरू हुनुहुन्छ त्यस्तै युवा भएको बेला त्यो अठोट गऱ्यौँ। त्यो अठोट अहिलेसम्म कायम छ। म तपाईँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सपना बनाउनुहोस्, दृढता राख्नुहोस्, लागि पर्नुहोस्, सफलता तपाईँहरूको चाहिँ अगाडि तपाईँहरूलाई चुम्न आइपुग्छ सफलता। म तपाईँहरूले हेर्नुभयो भने साँच्चै नै पहाडमा खाना नपुगेर चितवन बसाइ सरेको परिवारको एउटा बच्चा दुईचोटि त म प्रधानमन्त्री भइसकेँ गणतन्त्र नेपालमा। कसरी यो सम्भव भयो यसो हेऱ्यो भने आफैलाई सपना हो कि विपना जस्तो लाग्छ, तर हुँदो रहेछ। म यस अर्थमा बडो चाहिँ आफूलाई गौरवशाली पनि ठान्छु। मैले युद्धको नेतृत्व गरेँ 10 वर्षसम्म, त्यो पनि नेपालको इतिहासमा कहिल्यै नभएको विद्रोहको रूपमा युद्धको कमान्ड गरेँ, सुप्रिम कमान्डर पनि भएँ। आफैमा यो सबैले अवसर प्राप्त गर्ने र त्यो गर्न सक्ने कुरा पनि होइन, भएको भए त मलाई कसले छोड्थ्यो र बाँकी भयो। त्यसपछि विस्तृत शान्ति सम्झौता मार्फत युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुराको पनि मलाई नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पनि सबैले सधैँ पाउने कुरा होइन, यो पनि एउटा ठुलो युगान्तकारी कुरा हो। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान निर्माणको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। यो पनि सानो कुरा होइन। संविधान घोषणा भएपछि देश निर्वाचनतिर जाला कि नजाला भन्ने एउटा डर थियो, मधेस पहाड सबै मिल्ला कि नमिल्ला भन्ने जस्तो स्थिति थियो। त्यसलाई पनि मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा देशलाई फेरि निर्वाचनतिर लगेर संविधान कार्यान्वयनको एउटा ऐतिहासिक आधारशिला खडा गर्ने अवसर पनि मलाई प्राप्त भयो। एउटै व्यक्तिलाई यति ठुल्ठुला परिघटना भनौँ, यति ठुल्ठुला घटनाहरूको नेतृत्व गर्ने र यत्रो युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने अवसर प्राप्त हुनु मेरो लागि धेरै ठुलो गौरवको कुरा हो। म फर्केर हेर्छु कसरी यस्तो भयो होला भन्दा म जति बेला त्यो सपना एउटा देखेर अठोट यो देशको राजनीतिलाई एउटा नयाँ ठाउँमा पुर्याइ छाड्ने अठोट लिएपछि म दायाँ बायाँ फर्केर हेरिनँ। हुन त मलाई कहिले के कहिले के गर्ने मान्छेको रूपमा पनि एक थरीले विपरीत गर्न खोज्छन्, तर म मेरो मूल उद्देश्यबाट कहिले पनि दायाँ बायाँ भएको छैन। युवा साथीहरू, तपाईँहरूले पनि आफूले राम्रो विचार गरेर एउटा उद्यम या एउटा व्यवसाय या एउटा उद्देश्य तपाईँहरूले बनाउनु भयो भने त्यसमा तपाईँ दृढतापूर्वक अडिनुहोस्, सफलता तपाईँहरूको अगाडि आउँछ। म यो भन्न चाहन्छु।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।